62 सालमा तपाईँको गणतन्त्रको आन्दोलन भयो, गणतन्त्रै आयो, हो कि भन्नुहोस् त, 62-63मा। त्यसको 10 वर्षपछि 72मा संविधान बन्यो। त्यसको 10 वर्षपछि 82मा आज अब रास्वपाले दुई तिहाई बहुमतले। यो त्यस कारणले यो परिवर्तनको रूपमा, क्रान्तिको रूपमा हरेक दशकमा तपाईँको जे काम भइरहेको छ त्यही भयो। तर म यो गम्भीरताका साथ अब अहिले सरकारमा जाने पार्टी र नेतृत्वलाई भन्छु, तपाईँहरूको निम्ति चाहिँ गल्ती गर्नुभयो भने 10 वर्ष लाग्दैन। अब चाहिँ 10 वर्ष लाग्दैन।
यो त पक्का हो।
किन लाग्दैन भन्दा हिजोको 10 वर्ष आजको एक वर्षै हुन थाल्यो क्या। हिजोको 10 वर्ष आजको एक वर्ष। विगत 1800 वर्षमा नभएको विकास चाहिँ 500 वर्षमा भएछ। 500 वर्षमा नभएको विकास चाहिँ 200 वर्षमा भएछ। 200 वर्षमा नभएको विकास त 5 वर्षमा भएछ नि त प्रविधिले। मेरो भोजपुरबाट एउटा आमाले लाउरे बाउलाई लेखेको चिठी होइन, बेलायतमा पुग्नुको निम्ति 6 महिना लाग्थ्यो, त्यो चिठी फर्केर आउनुको निम्ति उत्तर 6 महिना लाग्थ्यो। एक वर्ष त एउटा चिठी आउनु जानु मात्रै लाग्थ्यो भने समय कति ढिलो थियो। तर आज यहाँ एउटा तपाईँको चाहिँ बटन क्लिक गर्दाखेरि उहाँ म्यासेज पुग्ने यो जमानामा हामी छौँ। त्यस कारणले हिजोको 500 वर्ष आजको एक वर्ष हुनसक्छ। त्यस कारणले 10 वर्ष हाम्रो लागि छ भनेर चाहिँ यो शक्ति, यो जनताले दिएको तपाईँको चाहिँ मताधिकार प्रति संवेदनशील रहनु होला भन्ने अनुरोध पनि म गर्छु, सुझाव पनि गर्छु।